एकदम दामी भ्यू आइरहेको छ यतिखेर, आकाश र बादलको सम्मिश्रण। ल हेलो हाई नमस्ते, welcome back हिमाल ब्लगमा welcome back छ सबैजनालाई। ल हेर्नुहोस् हरियाली छाइसकेको छ। अब हामी आज फेरि हाम्रो बगैँचामा घुम्न आइरहेका छौँ। हाम्रो बगैँचामा के के फलिरहेको छ, के के फुलिरहेको छ हामी देखाउन गइरहेका छौँ। सबैभन्दा पहिला यहाँनिर जमुनाको बोट छ। जमुना लटरम्मै कालै फल्या छ। ल यो चाहिँ जमुना गाछी, जमुना कालै अनि लटरम्मै फल्या छ। निकै मिठो खालको जमुना छ। यो रहेको छ हाम्रो जमुनाको बोट। र अब हामी आँपको बोटतिर जाँदैछौँ। आँप पनि मजाले फल्या थियो, यहाँ आँपको देख्न सक्नुहुन्छ। अब हामी पाकेको आँप पनि सेवन गर्नेछौँ। यो यहाँ रहेको छ यो कागतीको बोट। एकदमै सिरसिरे हावा चलिरहेको छ, मन्द मन्द चिसो छ मौसम, एकदमै चाहिँ मौसम अनुकूलै छ, राम्रै छ। ल यहाँ हेर्नुहोस् आँप यसरी फल्या छ। ल मेरो भतिजीले यहाँ आँप चाहिँ बटुलेर यहाँ राखेको छ। पाकेको आँप सबै
छ कुन कुन?
सबै। ल हेर्नुहोस् एकदम हाम्रो यो आँप चाहिँ एकदमै गुलियो खालको आँप हो, एकदमै मिठो खालको आँप हो होइन। के छ हालको ठिक छ नि भतिज? दाँत झरेछ त नि है, कहिले झरेको दाँत?
अस्ति।
हो र कसले निकालेको?
मम्मीले।
ए ल अब हाम्रो भतिजीले आँप चाहिँ अब यसरी पोल्टोमा बोकेर लाँदैछ। ल यता हेर्नुहोस् आँप यसरी चाहिँ पाक्ने, गल्ने, त्यसपछि झर्ने भइरहेछ। र अहिलेको हावाहुरीले पनि झारिराखेको अवस्था छ। हामीलाई हेरेर साथ दिनुहुने सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै यस्तै भिडियोहरू हेरेर तपाईँहरूलाई हामी मनोरञ्जन दिलाउने काम गरिरहेका छौँ। हेर्नुहोस् यो चैते धान चाहिँ यो रोपेर सकिया छ। अहिले यस्तो भएको छ हाम्रो धान, वैशाखमा रोपेको धान यस्तो भइसकेको छ। ल हेर्नुहोस्, ल चारैतिर एकदमै हरियाली फाँटहरू देख्न सकिन्छ यतिखेर। यही ठाउँ हो र मैले चाहिँ जुन चैत वैशाख खडेरीमा मैले यहाँको भ्युजहरू पनि लिएको छु, तपाईँहरूले डिस्क्रिप्सनमा गएर चेक गर्नुहोला। जुन चैत वैशाखको खडेरीमा चाहिँ हाम्रो यो ठाउँ कस्तो मरुभूमि जस्तो देखिन्छ त्यो कुराहरू हामीले चाहिँ तपाईँहरूलाई यही युट्युब च्यानल मार्फत चाहिँ प्रस्तुत गरेका छौँ, देखाएका छौँ। यही ठाउँ हो, यही खेतका कान्लाहरू हुन्, यही गराहरू हुन् जहाँ चाहिँ जुन खडेरीमा धुलो उडेको थियो त्यही ठाउँ अहिले यतिखेर हराभरा भएको छ। प्रकृतिको यो जुन then छ, यति हरियाली, यति सुन्दर जग्गा र यता हाम्रो गाउँघर यतिखेर एकदमै रमाइलो यो रमणीय खालको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यो परवलको हाम्रो खेत पुरै घाँसै घाँसले भरिएको छ। जुन परवल चाहिँ हामीले तरकारी खान्छौँ, यहाँ देख्न सक्नुहुन्छ परवल। ल हेर्नुहोस् यो चाहिँ परवल यसरी पुरै घाँसको थोप्रोले भरिएको छ। ल यो चाहिँ धान गोडेर यो जुन घाँसहरू दुबोहरू छ यसरी साइड लगाइएको छ आलीमा। ल हेर्नुहोस् यसरी। र यता धान खेतमा पनि हाम्रो यहाँ आँप गाछी छ, आँपको रुख छ। र यहाँ देख्न सक्नुहुन्छ आँप लटरम्मै फल्या छ। ल हेर्नुहोस् चोट लागेको छ आँपलाई।
एउटा आँप यहाँ खस्या पनि रहेछ, गल्या छ, पाक्या छ, र त्यसरी चराचुरुङ्गीले खाछ। कति रमाइलो, कति रमाइलो आफ्नै गाउँघरमा बस्दाखेरि, आफ्नै गाउँघर, आफ्नै वनपाखा, देउराली, भन्ज्याङ, चौतारी अनि आफू जन्मेको ठाउँमा यसरी रम्न पाउँदा, घुम्न पाउँदाखेरि मन एकदमै प्रफुल्लित हुन्छ, एकदमै आनन्दित हुन्छ। त्यही कुरा आज तपाईँहरू समक्ष सेयर गरिराखेको छु र हाम्रो यी बगैँचाहरूमा तपाईँहरूलाई चाहिँ घुमाउने प्रयास गरिराखेका छौँ। हेरेर तपाईँहरू इन्जोय गर्नुहोला। ल यो बोट चाहिँ सानो छ तर मजाले फलेको छ यो आँपमा, यो आँपको बोटमा। ल हेर्नुहोस्, एकदम ठुलो ठुलो खालको आँप यसरी लटरम्मै फलेको छ। ल गाइस, अब यहाँ हाम्रो भतिजहरूले यहाँ पाकेको चाहिँ आँप अब हामीलाई खुवाउँदैछ। ल है त गाइस, यो हो हाम्रो पाकेको रुख। यहाँ चाहिँ धेरै जस्तो पाकेको छ। ल एकदमै पाक्या आँप, दामी, एकदम पहेँलो रातो खालको, यस्तो मस्त छ। ल अब हामी यो आँप सेवन गर्नेछौँ। ल गाइसहरू, एकदमै लेटेस्ट हाम्रो चाहिँ अर्ग्यानिक खालको हाम्रो आफ्नै बगैँचामा फलेको आँप, जुन पाकेको आँप छ, हामी सेवन गर्न गइरहेका छौँ है। दामी एकदम कस्तो फिल हुन्छ, त्यो फिल पनि सेयर गर्नेछौँ हामी। एकदम लेटेस्ट खालको रहेछ। बोक्रै शुद्ध खान मन लाग्यो मलाई चाहिँ।
कुरा पनि खाइदिनु तपाईँ।
अब यो आँप खाइसकेपछि मलाई के हुन्छ भने, जुन आँपको बोक्रामा अलिअलि त्यो चोप हुन्छ, त्यो चोप यस्तोमा लागे पछाडि मुखको छेउछाउमा लागेपछि पुरै चिलाउने हुन्छ मलाई चाहिँ। एकदम लेटेस्ट अनि दामी आँप सेवन गरियो है गाइज। यदि तपाईँहरू पनि आँप सेवन गर्न चाहनुहुन्छ भने हाम्रो बगैँचामा आउनु होला। हामी तपाईँहरूलाई भरपुर आँप सेवन गराएर चाहिँ तपाईँहरूलाई आँप चखाएर पठाइदिउँला, अरू केही गर्न नसकिए पनि। ल है त गाइज, स्टे ट्युन, हाम्रो भ्लगमा जोडिराख्नु होला। अझै धेरै कुराहरू सेयर गर्नु छ तपाईँहरू समक्ष। हाम्रो भिडियोमा जो जतिले हेरिदिनु भएको छ सबैजनालाई thank you so much. यो चाहिँ हाम्रो धानको बिउ। अब हामी असार साउनमा धान रोप्छौँ, यही धानको बिउ हो यो। ल साथीहरूलाई आज म देखाउँदैछु। र यता हाम्रो यो मकैबारी, अब धानको बिउ त रेडी भइसक्यो, तर हाम्रोतिर के छ भने यहाँनिर सिँचाइको सुविधा छैन र हामी आकाशको पानीको भरमा बस्नुपर्दछ। र यहाँ हाम्रो ठाउँतिर तराई भेगमा स्पेसली मेरो ठाउँमा चाहिँ पानी नपरेर रोपाइँ चल्न सकेको छैन। कैयौँ ठाउँहरूमा वर्षा, त्यसै गरी बाढी पहिरोले गर्दाखेरि कैयौँ ठाउँहरूमा धेरै मानिसहरू विस्थापित हुनु परेको छ, तर हाम्रो ठाउँमा चाहिँ पानी परेको छैन। एकदमै कस्तो खालको यो दुर्भाग्य भनौँ या प्रकृतिको चाहिँ यो then कस्तो खालको हो। कुनै ठाउँमा गाउँ बस्ती नै बगाउने गरी पानी पर्छ, भेल आउँछ, बाढी आउँछ, पहिरो जान्छ, तर हाम्रो ठाउँतिर भने आकाशबाट पानी पनि परिरहेको छैन यतिखेर। ल हेर्नुहोस्, यो हो हाम्रो हरियो मकै। यतिखेर चाहिँ हरियो मकै खाने बेला भएको छ। थोरै यहाँ देख्न सकिन्छ मकैको घोगाहरू। ल हेर्नुहोस्, यो हाम्रो मकैको घोगा। अब बिस्तारै हामी हरियो मकै पनि खानेछौँ र एकदमै यो वातावरणमा रमिराखेका छौँ। तपाईँहरूलाई देखाइरहेका छु हाम्रा खेतका गराहरू, खेतका कान्लाहरू, यी हरियाली फाँटहरूमा तपाईँहरूसँगै म पनि हिँडिराखेको छु।
मसँगै तपाईँहरूलाई पनि डोर्याइराखेको छु, हेरेर इन्जोय गरेर राख्नुभयो होला। ल यो चाहिँ यसरी यहाँनिर मकै खाएको छ, यो स्यालले त्यसै गरी कागले यसरी मकै खान्छ हाम्रोतिर। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो छिप्पिएको मकै। अब यसलाई पोलेर खान नि अलिक नमिठै हुन्छ, त्यति स्वाद हुँदैन। कस्तो राम्रो फुल, ल हेर्नुहोस् यो फुल यतिखेर फोकस गरिरहेको छु म, कुनै महँगो क्यामेरा होइन, केवल मेरो हातमा भएको एउटा फोन छ, मोबाइल फोन, त्यही मोबाइल फोनले यो भिडियोहरू मैले बनाइरहेको छु। कस्तो लाग्छ प्रतिक्रियाहरू दिनुहोला, केही सुधार गर्नुपर्ने छन् भने, भिडियोमा यदि सुधार गर्नुपर्ने कुराहरू छन् भने त्यो पनि तपाईँहरूले भनिदिनु होला कमेन्ट गरेर। फेरि हामी भेट्नेछौँ अर्को भिडियोमा, त्यतिन्जेललाई नमस्ते सबैजनालाई।